पिएसओ भनेको के हो मैले बुझिनँ। सबैसँग छ अहिले, हेर्नुहोस्, सबैले पुलिस ल्याएर कुदे कुदेछ, चौकी खाली छ। के भएर यस्तो भएको यो?
Hardik IVF and Fertility Center, where miracles come to life.
सबैजनालाई कानुन बराबर भयो भने लोकतन्त्र पनि सुदृढ हुन्छ, जनता पनि खुसी हुन्छ र सुरक्षा निकाय जुन छ नि कामप्रति जनता पनि रमाउँछ। यो वातावरण बनाउनको निम्ति हामीले चाहिँ प्रयत्न गर्नुपर्छ अनि हामी अगाडि बढ्न सक्छौँ, लगातार रूपमा अगाडि बढ्न सक्छौँ भन्ने मेरो चाहिँ मान्यता छ। र मुख्य भन्न चाहन्छु भने पुलिसको आइजी पनि आउनु भएको छ। अब तपाईँका मान्छेहरू अलिक कमान्ड त गर्नै पर्छ। हेर्नुहोस् न, यो लोगो नचिन्ने चौपट्ट हेर्नुहोस् न, यो लोगो त एमपीको हो नि, तपाईँको मान्छे चिन्दै चिन्दैन, यो रिपोर्टमा चिन्दैन, जहाँको चिन्दैन, बहुत गाह्रो छ, हेर्नुहोस् गाह्रो छ। अनि अर्को कुरो तपाईँलाई मेरो निवेदन छ, अनि सुन, तपाईँको मान्छेले काम फोनको बन्द गरिदिनुहोस्। हेर्नुहोस्, फोनमा छ, यता गाडी कुद्छ उता गाडी कुद्छ, फोनमा छ तपाईँको मान्छेहरू भने के हुन्छ, तपाईँले कमान्ड गरेको, गृहमन्त्रीले कमान्ड गरेको सेनामा के अरे पुलिसमा अलिक मान्छेले प्रश्न उठाउँछ, लोकले पनि प्रश्न उठाउँछ, हामीले प्रश्न उठाउँदा आपत हुँदैन, अहिले लोकले प्रश्न उठायो क्या, जनताले प्रश्न, यस्तो चिजको हामीले अन्त्य गर्नुपर्छ। अनि गृहमन्त्रीज्यूलाई मेरो एउटा निवेदन गर्नु पर्यो, यो पिएसओ भनेको के हो मैले बुझिनँ। सबैसँग छ अहिले, हेर्नुहोस्, सबैले पुलिस ल्याएर कुदे कुदेछ, चौकी खाली छ। के भएर यस्तो भएको यो? मैले अस्ति एसपीलाई भनेको त्यहाँ चाहिँ 7 जना मात्रै रहेछ पठाइदिनु भनेको। अनि कतिपय ठाउँमा यता देख्छु सबै मान्छेसँग पिएसओ, जो दौरा सुरुवाल कोट लाग्यो उसको पिएसओ छ, के भएर यस्तो हुन्छ? होइन, सबैको पिएसओ छ। अनि मैले बुझ्दैछु हिजो आइजिपी भएको अनि हिजो चाहिँ एआइजी भएको मान्छेहरू घरमा पनि राखेको छ, यसो गर्नु हुँदैन, यो लोकतन्त्रको खिलाफमा छ। यसले गर्दाखेरि जनतालाई हामीले सुशासन दिने हो भने राम्रो धन्दा लिन गृहमन्त्रीज्यू, तपाईँको बारेमा धेरै कुरो उठ्यो, तर यो चाहिँ तपाईँ करेक्सन गरिदिनु गृहमन्त्रीज्यू। ठ्याक्क करेक्सन गरेर तपाईँ जानुभयो भने तपाईँलाई फेरि मान्छेले हाई भन्ने वातावरण बन्न सक्छ। यो हामीले सानो सानो कुरो चाहिँ हामीले जनताले देख्ने काम गर्नुपर्छ क्या। यो काम गऱ्यो भने यो ऐन पनि राम्रो बन्छ। यो ऐन मलाई त लाग्छ सरकारले सबले धन्यवाद दिनु, सरकारको काम हो नि, किन धन्यवाद दिनुपर्छ सरकारलाई? काम होइन त, उसले त ल्याउनु पर्यो कानुन, नियम बनाउनु पर्यो, मुलुकलाई अगाडि लानु पर्यो नि त, उसको परिभाषित काममा पर्ने चिज हो मलाई लाग्छ। अन्तमा सभापतिज्यूलाई मेरो निवेदन छ, यहाँ पास भएका यो सार्वभौम हो, यसलाई तलमाथि नगरिकन पास गराउनु तपाईँले लिडरसिप गर्नु पर्यो, गर्नु जरुरी छ भन्ने कुरा राख्छु। अन्तमा धन्यवाद छ।